गुड मर्निङ सम्पूर्ण मेरा दर्शकवृन्दहरूमा न्यू डे न्यू भ्लगमा हार्दिक स्वागत गर्दछु। र आज म तपाईहरूलाई अमरसिंह माविको प्राङ्गणमा हुन गइरहेको सरस्वती माताको पूजाको कार्यक्रम पनि म तपाईहरूलाई प्रस्तुत गर्नेछु। र अमरसिंह माविको प्राङ्गणमा नयाँ सरस्वती माताको मूर्ति स्थापना भएको छ र उक्त मूर्तिको आज विधिवत रूपमा अनावरण हुने कार्यक्रम पनि हजुरहरूलाई म प्रस्तुत गर्नेछु। र अमरसिंह माविको प्राङ्गणमा भइरहेको योगा क्लासलाई पनि म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। भन्दै आजको यस शुभ दिन पुण्य घडीमा सम्पूर्ण ज्ञान लिन चाहने सम्पूर्ण बालबालिकाहरूलाई हार्दिक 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 बधाई दिँदै र तपाईँहरू पनि राम्रो ज्ञान लिनुहोला। सरस्वती माताले सबैलाई असल ज्ञान दिउन् भन्दै आज तपाईँहरूलाई म अमरसिंह माविमा भइरहेको सरस्वती पूजाको प्राङ्गणतिर लाने म जमर्को गर्दैछु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ र भन्दै म तपाईँहरूलाई उता लान्छु। Let's go.
ल साथीहरू, आज म स्कुलमा सरस्वती पूजाको दिन, हिमाल पनि खुलेछ होइन। म अब सरस्वती पूजाको बारेमा तपाईँहरूलाई आज भ्लग दिनेछु भन्दै हजुरलाई सुरुमै ह्याप्पी सरस्वती माता, सबैलाई ज्ञान दिउन्, सबै जान्ने सुन्ने होस्। नयाँ नयाँ बाबु नानीहरू पढ्नको लागि अब सिक्ने दिन हो आज। सबैजना सानसानो नानी बाबुहरू जुन चाहिँ अब भर्खरको चाहिँ अब जन्मेर 2-3 वर्ष पुगेर ज्ञान लिने दिन बेला हुन्छ, ती बाबु नानीहरूलाई शुभकामना। ल अब यो हातले गर्दाखेरि, हजुरको एक्सिडेन्टले गर्दाखेरि मैले चाहिँ नि यो भाइहरूलाई इन्ड्राइभ गराएको छु होइन। बसन्त ल सबैलाई मेरो नवीन टोलको, मेरो टोल नवीन टोलको तर्फबाट आज सरस्वती पूजा दिनमा हार्दिक शुभकामना। तपाईँ सबैलाई राम्रो छ।
साथीहरू, हिमाल देखाउँदा तपाईँहरूलाई म अब अमरसिंहतिर जाँदैछु ल। यो चाहिँ मेरो टोल हो, नवीन टोलबाट म हिँड्दैछु। ल, हिमाल दिन्छु त। आज सरस्वती पूजाको लागि म स्कुलको भ्लग दिनेछु तपाईँहरूलाई। सम्पूर्ण विद्यार्थीहरू सबै सब्सक्राइब गर्नु होला ल। र अहिले म अमरसिंह जानलाई ठ्याक्कै ढेकाली घरमा आएको छु होइन। एकछिनपछि म स्कुलतिर पस्छु ल। र अहिले म यो हस्पिटल चोकतिर आएको छु होइन। अब यसबाट तलतिर बढ्छु म। ल होइन, हस्पिटल चोक पनि यत्रो बनाएको छ बिल्डिङ है। यो टोल है पहिला बस्ने थियो, अहिले यस्तो भइसकेको छ। ल अब म हस्पिटल चोकबाट तलतिर अमरसिंह स्कुलको बाटो, यो स्कुलको आएको चोकतिर जाँदैछ ल, अमरसिंह चोकतिर। ल साथीहरू, यो त अमरसिंह हो नि। ल म अमरसिंह स्कुलमा अब म स्कुलभित्र पस्छु ल। आज सरस्वती मन्दिरको लागि यहाँ सुरु भइसकेको छ। ल ल साथीहरू, अहिले यता अमरसिंह स्कुलको यो ग्राउन्ड मुख्य द्वारबाट मैले हिमाल देखाउँछु। माछा पछाडि हिमाल होइन, यस्तो दामी देखेको छ है। अनि त ल आज सरस्वती पूजा है। म अब सरस्वती पूजाको तपाईँहरूलाई भ्लग दिने मार्फत चाहिँ ताइमन गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। श्री अमरसिंह माविको म अब प्रवेशद्वार पस्दैछु होइन। र बच्चाहरूलाई पनि यहाँ नोटिस आइसकेको छ। Thank you. ल म अब अमरसिंह उच्च मावि, अमरसिंह माविमा यो नयाँ हजुर, हेलो, welcome, welcome. अब सरस्वती मन्दिर के मूर्ति अनावरण हुँदैछ आज होइन, विधिवत रूपमा। त्यसकारण तपाईँहरूलाई यो सबै तयारी म एकछिनपछि अपडेट गराउँछु। यसपछि उद्घाटन भएको, अनावरण भएको सबै देखाउँछु ल। ओके, welcome welcome sir, नमस्कार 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 नमस्कार। ल ल गुरु नमस्कार सर, नमस्कार। ल म तपाईँहरूलाई चाहिँ एकछिनपछि सबै दिन्छु ल। सुरुदेखि लिएर हजुर thank you sir. यो सुरुदेखि लिएर लास्टसम्म अनावरण भएको सम्पूर्ण विधिवत रूपमा गरेको कार्यक्रम सबै देखाउनेछु म युट्युब च्यानल मेरो भ्लगबाट। तपाईँहरूले स्किप नगरेर हेरिदिनु होला। ल एकछिन धैर्य धारण गर्नु होला, वेट एन्ड ओके। यो देखिरहनु भएको छ नि अर्को, यो पुरानो सरस्वती मन्दिर हो। मैले जहाँसम्म लाग्छ यो चाहिँ मेजर वीरसिंह गुरुङको श्रीमती आमा कान्ता आमाले बनाउनु भएको थियो, मैले देखेको है। त्यो बेलादेखि म यहाँ छु। यो मन्दिर थियो, यसलाई चाहिँ अब सब्सटिट्युट गरेर अब यताबाट अब यसरी नयाँ यहाँ अनावरण गर्दैछन् ल नयाँ। ल हजुरले सरस्वती मन्दिर चाहिँ मैले सम्झिँदाखेरि कान्ता आमाले स्थापना गर्नुभएको जस्तो लाग्छ होइन, I guess होइन, मेरो गलत पनि हुनसक्छ, तर मैले जानेअनुसार है। त्यस कारण यो मन्दिर थियो सरस्वती मन्दिर, हामीले यहाँ गर्दै गर्थ्यौँ हरेक वर्ष। र यो सालबाट चाहिँ अमरसिंह स्कुलले अहिले मैले देखाइरहेको छु, नयाँ ठाउँमा चाहिँ गर्दैछ। एकछिनपछि अनावरण हुन्छ, त्यो कार्यक्रम सबै दिनेछु ल। एकछिन भन फेरि ल, मैले ल भन। गुड मर्निङ, ल ह्याप्पी सरस्वती। ल रमाइलो गर ल, सन्चै छ नानी, तिम्रो त म हेरिरहेको छु नि त। ल राम्रो गर ल। ल सब्सक्राइब गरेछौ, लाइक कमेन्ट सेयर गर्न बिर्सिनु भएन साथीलाई भन्नु ल। ओके thank you. ल ल हजुर देखिरहनु भएको छ नि यो अमरसिंह स्कुलको पार्किङ एरिया होइन। अब त्यो मन्दिर छ नि तपाईँ, त्यो मन्दिर चाहिँ आज चाहिँ विधिवत रूपमा अनावरण हुन्छ होइन, नयाँ सरस्वती मन्दिर। र यस्तो छ आजको अवस्था। ल ह्याप्पी सरस्वती दिवस माता। ल ल हामी नानीहरू सबैजना मन्दिर पूजा गर्न आएको, पूजा गर्ने होइन एकछिनपछि होइन, सुरु हुन लाग्छ नि। ल राम्रो पूजा गर्ने। ल ल बोल।
सरको च्यानललाई सब्सक्राइब गरिदिनु, एकदम धेरै माया दिनु, अझै यो 100K सम्म पुऱ्याइदिनु, 1 मिलियनसम्म पुऱ्याइदिनु, अनि हाम्रो सरलाई फेमस गराइदिनु।
Thank you, thank you. ल ओके, thank you. ल ल ह्याप्पी सरस्वती दिवस एन्ड सम्पूर्ण विद्यार्थीहरूलाई योगा।
फेरि चढ्ने, फेरि चढ्ने, मुस्कुराउँदै, आहा आहा, लगातार लगातार, एकदमै खुसी हुँदै पसिना निकाल्ने, बोसो पगाल्ने, ल पसिना निकाल्ने, बोसो पगाल्ने।
ओके
अब एकैछिन एकैछिन हेर्नुहोस् ल, यहाँ सुन्नुहोस् त, बगाउँदैन उसले आँसु अनिवार्य बगाउनुपर्छ। जानी जानी हेर्नुहोस् है, खुसी हुँदै मुस्कुराउँदै हामी गर्छौँ ल, अनुहारमा मुस्कान लगातार, आहा आहा, एकदम खुसी हुँदै मुस्कुराउँदै, आहा,
हस् हिमालको काखमा मनोरम दृश्य माछापुच्छ्रेमा स्वागत गर्दै हजुरलाई माछापुच्छ्रे हेरिराख्नु भएको छ नि त। अमरसिंह उच्च माविको ग्राउन्डमा यस्तो दामी छ नि त।
बिस्तारै चढ्ने,
ल यो अमरसिंह उच्च माविको यो प्राङ्गणमा आज सरस्वतीको माताको विद्याकी देवीको आज पढ्न गएको पुण्य यो दिनमा अमरसिंह उच्च माविमा योगा भइरहेको छ।
खुसी हुँदै मुस्कुराउँदै, खुसी हुँदै मुस्कुराउँदै, जति गरिरहने जति गरिरहने
हजुरहरूले यो पनि तपाईँहरूलाई अति आवश्यक छ हाम्रो स्वास्थ्यको लागि। अघि योगा गुरुले भनिसक्नु भएको छ होइन।
खुसी हुँदै मुस्कुराउँदै,
नाच्नु नाच्नु, ओके। ल
आँखा बन्द गर्ने, घुँडा हल्लाएर, घुँडा हल्लाएर यसरी।
योग योग।
यहाँलाई धेरै धेरै धन्यवाद। एकपल्ट जोरदार ताली, फेरि जोरदार ताली। जति छ त्यसको 2 गुणा। अर्को कुरा, दिनको 5
र साथै आज मेरो भ्लग सुरु भएको छैन, टाइम मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। अब सरस्वती माताको दिनको लागि पूजा पनि छ र आज अमरसिंह उच्च माविमा यो चाहिँ योगा भइरहेछ होइन। तपाईँले देख्न सक्नुहुन्छ योगा हेर्नु त सबै भाइ बहिनी यस्तो छ होइन।
आँखा तपाईँहरू
तपाईँले योगा गर्नुहोस्, हेल्दी हुनुहोस् होइन, मिठो मिठो खानुहोस्, तर एक्सर्साइज गर्नुपर्छ र मेन्टली प्रिपेयर के हुनुपर्छ, एकदम शुद्ध हुनुपर्छ, शान्त मन हुनुपर्छ होइन।
आँखा बन्द गरेर आफ्नो शरीर रिल्याक्स मुठी बस्ने, दुई हात तल, दुई हात तल, आँखा बन्द गर्ने, यस्तै रहने,
भन्दा आज तपाईँले यो किन गर्नुभएको छ उहाँले भन्दाखेरि मान्छेको मनस्थिति स्वस्थ हुनुपर्छ, हेल्थ is wealth भन्छ नि होइन र।
नरहरात्नुहोस्, नबोल्नुहोस्, नहेर्नुहोस् ल, केही नमिलाउने, केही नचलाउने, आँखा बन्द गरेर
त्यस कारण यो योगा गऱ्यो भने मान्छेको ध्यान जान्छ, स्वस्थ हुन्छ, पसिना जान्छ होइन। त्यस कारण आज अमरसिंह उच्च माविमा जुन योगा गरिरहेको छ यो चाहिँ एकदम राम्रो छ, यो अत्यावश्यक छ मान्छेलाई।
शरीर हलुका भएको छ,
तपाईँहरू पनि गर्नु होला, यहाँ गुरुले भनिराख्नु भएको छ होइन।
मन शान्त भएको छ।
सबैले मजाले होइन त, कति रिल्याक्स हुन्छ होइन त।
हेर्नुहोस् त,
यस्तो अमर रमाइलो यो हिमालको काखमा होइन, यस्तो सुन्दर यो स्वर्ग जस्तो पोखरामा यस्तो अमरसिंहको यस्तो प्राङ्गणमा तपाईँहरू योगा गर्नु पाउनुको ठुलो भाग्य कुरा हो ल।
शरीरमा गर्मी छ, पसिना छ, गति बढेको छ, हृदयको धड्कन बढेको छ, तर पनि मन शान्त छ।
Thank you.
आँखा बन्द गर्ने, नबोल्ने। हामीले पसिना निकाल्नु पर्ने जम्मा कति मिनट भनेका थियौँ अघि? 15 देखि 20 मिनट भनेका थियौँ वार्मअप, फिजिकल वार्मअप हो कि होइन? के पग्लिँदैन?
धेरै मानव है।
हड्डी पग्लिँदैन, हड्डी खिँदैन। अब हामी पसिना पनि निकाल्यौँ, यसरी मार्नुपर्छ हो कि होइन? आफू शरीरभित्र भएको औषधिको कारखानालाई चलाउने तरिका हो। अब हामी दोस्रोमा के गर्छौँ भने प्राण।
ल म अब अमरसिंह उच्च माविको सरस्वती मन्दिर जाँदैछु ल। ल हजुरहरूलाई आज सरस्वती माताको शुभ दिनमा, यो पावन दिनमा होइन, तपाईँहरूलाई म देखाउँछु। हेड सर पनि यहाँ व्यस्त हुनुहुन्छ है।
धन्यवाद ताइफन सर।
ल उहाँको चाहिँ हेडमास्टरको कार्यकालमा चाहिँ बनेको मन्दिर हो यो। धेरै राम्रो काम गर्नुभएको छ उहाँले। सेवा सरलाई धेरै धन्यवाद छ। ल अब हामी चाहिँ सरस्वती माताको केही बेरमा चाहिँ विधिवत रूपमा आदर हुन्छ। यहाँ भक्तजनहरू पनि हुनुहुन्छ, व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ होइन, विद्यालयका टिचर शिक्षक सम्पूर्ण हुनुहुन्छ होइन। तपाईँहरूले देखिरहनु भएको छ, विद्यार्थीहरू पनि आउनु भएको छ। ल शङ्ख ध्वनि कणकण ध्वनिको साथमा यो मन्दिर अनावरण हुन्छ होइन। ल अब अमरसिंहले नयाँ एउटा सरस्वती माताको मन्दिर पाएको छ, स्कुलको ठ्याक्कै अगाडि छ ल यो। सम्पूर्ण भक्तजनहरूलाई स्वागत छ होइन। आज सरस्वती दिन, आज नयाँ भर्खर जन्मेका भाइ बहिनीहरूले ज्ञान लिने दिन, सबैको शुभ होस्, अमरसिंहको पनि जय होस्। यो सरस्वती मन्दिरले सबैलाई रक्षा गरून् होइन, सबैलाई विद्या दिउन् र अमरसिंहको अझै उच्च उच्च प्रगति होस् होइन। र आज विधिवत रूपमा यसरी पण्डितको तर्फबाट र शङ्ख ध्वनिको साथमा हेर्छ कति सरले चाहिँ पुग्नु भएको छ। उद्घाटन भएको छ। ल हेर्नुहोस्, शङ्ख बजाएर उद्घाटन भएको छ होइन। Thank you. ल भक्तजनहरू पनि धेरै आउनु भएको छ होइन। अमरसिंह उच्च माविको प्राङ्गणमा मुख्य द्वारको तपाईँ प्रवेश गर्ने बित्तिकै यस्तो दामी सरस्वती मन्दिर छ होइन, मूर्ति अनावरण हुँदैछ हेर्नुहोस् त होइन। आज विधिवत रूपमा चाहिँ यहाँ उद्घाटन हुँदैछ। ल हाम्रो पहिलाको सरस्वती मन्दिर यो पो हो होइन, यो हो। र यता पनि हुँदैछ, यता पनि हुँदैछ, यता नि पूजा हुँदैछ। र यता नयाँमा चाहिँ मजाले आज विधिवत रूपमा अनावरण हुँदैछ, ओपनिङ हुँदैछ। ल र तिमीहरू आज भजन मण्डली हो, नमस्ते। ल राम्रो छ बजाउने, ल मेरो भ्लगमा राख्छु होइन, भ्लग सुन्छ नि तिमीले होइन। ल ओके, ल thank you. ल अमरसिंह उच्च माविको आज सरस्वती बसन्त पञ्चमीको सुरुवातको बेलामा यस्तो छ। र यता विधिवत रूपमा चाहिँ सरस्वती मन्दिर पनि उद्घाटन हुँदैछ होइन, देखिरहनु भएको छ हजुरहरूले होइन। सम्पूर्ण भक्तजनहरू आउनुभएको छ, विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ। दुईवटा सरस्वती मन्दिर जहाँ पनि हुन्छ, धेरै ठाउँमा। अमरसिंह उच्च माविमा आज सरस्वती पूजा भइरहेछ होइन। तपाईँहरूलाई मैले भ्लगमा दिन्छु र ताइमन गुरुङ युट्युब च्यानलमा सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै तपाईँहरूको उत्तरोत्तर प्रगति होस्। आज सरस्वती माताको विद्याको खानी माताको आज पूजाको दिन, हजुरहरूलाई धेरै धेरै शुभकामना छ।
माताको, पशुपति क्षेत्रको, बराह क्षेत्रको, मुक्तिनाथ धामको, त्रिवेणी धामको, वृन्दावासिनी माताको, यस कुण्ड क्षेत्रको।
नमस्ते नमस्ते नमस्ते। यहाँ हाम्रो गुरुहरू हुनुहुन्छ भजनको लागि, दाइ हुनुहुन्छ होइन, र भजनको लागि तयारी
प्राण प्रतिष्ठा एवं पूजा सम्पन्न गर्न गइरहेका छौँ। यसको लागि माता सरस्वतीको कृपा आशीर्वाद, सिद्धि गणेश भगवानको कृपा आशीर्वाद, महाशक्ति महालक्ष्मी माताको कृपा आशीर्वाद, सम्पूर्ण मातृशक्तिहरूको आशीर्वाद, कृपा दृष्टि हामी उप रहिरहोस्। माता वृन्दवासिनी, माता भद्रकाली, माता तालबराही, सम्पूर्ण मातृशक्तिहरू, सम्पूर्ण यहाँका स्थापनादेखि त हाम्रा
रेडी हुनुहुन्छ। ल हाम्रो म्याडमहरू आउनु भएको छ। म्याडम एकपल्ट हेर्नुहोस्। ल हेलो, welcome छ म्याडमहरू। ल happy sir, thank you, thank you. ल सबैलाई राम्रो होस्। ल हस्। ल हाम्रो अध्यक्ष देव हुनुहुन्छ। ल हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँ आजको प्रमुख, उहाँले चाहिँ यो मन्दिर
उभिन मात्र हुन्छ नि त, आउन यता।
स्याबास स्याबास के रहेछ, स्याबास। आज विधिवत रूपमा सरस्वती पूजाको मन्दिरको उद्घाटन भएको छ, अनावरण भएको छ।
अब बिचमा चाहिँ गणेशजीको अनि गणेशजीलाई ओम वक्रतुण्ड महाकाय
कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान् ल टक्क हसेताले उहाँको टक्क टक्क पूजा गर्नु, एक ठाउँमा पूजा गरेर पछि माथि लगिदिनु हुन्छ। टक्क माथि, धेरै माथि चाहिँ नगर्नु, जान्छु हजुर, गरिरहनु कि गणेशको गरिरहनु पूजा गर्नु। लोकदिव्यै नमः, कामरूपिण्यै नमः, सत्याय नमः।
Thank you. मेरो भ्लगमा
ल यति भइसकेपछि दुवैले पूजा गर्नु, पूजा गर्नु।
हेलो, ल welcome छ मेरो भ्लगमा। ल सबैजनालाई welcome छ। हेलो हेलो, हजुर हजुर, के अरे thank you. ल एकछिन अब खिच्दैछु क्या म। ह्याप्पी सरस्वती दिवस। ल सबैले पढ्ने, ल ज्ञान एकदम धेरै लिने, धेरै धेरै पढ्ने। ल ल ओके सबैजना हेलो, ल पूजा राम्रोसँग गर्ने, ल घर पढ्ने, एकदम धेरै धेरै ज्ञान लिने। ल ओके ओके, ल ल ल हेलो, गुड मर्निङ अनि ह्याप्पी सरस्वती माता। ल सबैले ज्ञान लिनु। ल ल बल्ल अब त्यो भ्लगमा बस्न पाइन्छ है अब। ल ओके, के भन्ने रे?
लाइक एन्ड सब्सक्राइब गरिदिनु, सरको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला।
Thank you thank you. ल खस्यो, ल देखाइदिन्छु देखाइदिन्छु। ल ओके ल ओके।
म जे काम गर्दैछु त्यो काममा ध्यान लगाउँछ, मूलाधार चक्र सक्रिय हुने विद्यार्थी। दोस्रो चक्र स्वाधिष्ठान चक्र, जसको स्वाधिष्ठान चक्र सक्रिय छ जतिखेर पनि खुसी हुन्छ। घाम लाग्यो भने पनि खुसी, पसिना आयो भने पनि खुसी, पानी पऱ्यो भने खुसी, हुस्सु लाग्यो भने पनि खुसी हुन्छ, जाडो भयो भने खुसी हुन्छ। उसको कन्फिडेन्स लेभल एकदमै हाई हुन्छ, एकदमै आत्मविश्वासले भरिएको, पौरखले भरिएको, पुरुषार्थले भरिएको, एकदमै उत्साही हुन्छ, अर्गनाइज हुन्छ, हो कि होइन? उसको कक्षा कोठा, उसको शयन कक्ष, आफ्नो घर सफा सुग्घर राख्छ, एकदमै अर्गनाइज हुन्छ, मणिपुर चक्र सक्रिय भयो। अब अर्को छ चक्र छ अनाहत चक्र, हृदय चक्र। जसको हृदय चक्र सक्रिय छ त्यो प्रेमले भरिएको, अरूलाई सहयोग गर्ने प्रकारको, अरूलाई मद्दत गरौँ भन्ने प्रकारको, टिमवर्क गर्ने प्रकारको, त्यो प्रकारको हेबिट त्योमा विकास हुन्छ। गरेर बोल्छ, गाली गर्ने मान्छेलाई पनि, आफूलाई अपशब्द बोल्ने मान्छेलाई पनि उसले एकदमै सम्मान गरेर शिष्ट बेखुसी, तनावले भरिएको, डराउने, कसैसँग नमिल्ने हुन्छ भने चक्र सक्रिय भयो भने त्यो व्यक्ति सदा सर्वदा खुसी हुन्छ, प्रसन्न हुन्छ, एकदमै बढी क्रिएटिभ हुन्छ, एकदमै बढी रेस्पोन्सिबल हुन्छ, एकदमै बढी शान्त हुन्छ र एकदमै योगाभ्यास गर्नुभयो, प्राणायाम गर्नुभयो। हरेक दिन यहाँले योगाभ्यास गर्ने, आफ्नै तरिकाले गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, यहाँलाई मेरो नम्बर रामु सरबाट यहाँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई ध्यान कसरी गर्ने, योगाभ्यास कसरी गर्ने, म्युजिक के के चाहिन्छ, म सबै वाट्सएपमा, भाइबरमा पठाउन सक्छु। जोरदार ताली ल।
ल सबैजनालाई thank you, happy Saraswati दिवस। ह्याप्पी सरस्वती दिवस माता। ल सबैले ज्ञान पाओस्, जान्ने होस्, एकदम पढ्न ट्यालेन्ट होस्। ल पूजा गरिसक्यो। ल के गर्ने ताइमन गुरुङ च्यानललाई अनि यस thank you. ल अमरसिंह उच्च माविमा आज चहल पहल छ सरस्वती माताको पूजाको दिनमा होइन। ल हाम्रो यहाँ रहेछ नि त जनताहरू। ल सबैलाई welcome छ, ह्याप्पी। ल अब एउटा टिकटक बनाउने ल हुन्छ। ल एकचोटि नमस्ते भन्नुहोस् त। ल फेरि एकचोटि बल्ल खेल्दा नमस्ते। ल welcome छ म्याडमहरूलाई, ह्याप्पी सरस्वती माता दिवस। वाह दामी। ल म तिम्रो म्युजिकमा हाल्छु। ल गुड। हेलो तपाईँ हेलो ल हेलो हेलो हेलो, welcome छ welcome छ। हजुर हजुर, ल सबैलाई welcome छ। ल happy happy happy, thank you thank you. ल सबले प्रसाद खाछन्। ल खा खा खा। हेलो के छ? ल यहाँ प्रसाद बाँड्दो रहेछ, सबैजना प्रसाद लिएर जानु होला। ल thank you. ल आउनु है जान्नु। ल ल मैले लाएँ प्रसाद लिएर, मैले राखेर।
मिसर त यहाँ रहेछ त। ल welcome छ। ल हजुर, आज चियाको व्यवस्था पनि रहेछ न, मैले चिया खानु गर्छु। ल ओके, thank you. यति राम्रो मान्छेहरूलाई ल गुड हाम्रो सर। ल यस्तो राम्रो मान्छेहरूलाई भ्लगमा राख्नु पाएर welcome welcome. हजुर thank you. ल ल खान्छु अब। बाटोमा बच्चाले बाटो काट्दै के। ल नमस्ते हजुरहरूलाई, welcome छ ल मेरो च्यानलमा। हाम्रो व्यवस्थापन समितिका पदाधिकारी हुनुहुन्छ गोविन्द दाई, उहाँ इन्द्र दाई, उहाँ चाहिँ म्याडम हुनुहुन्छ। Thank you. ल ह्याप्पी सरस्वती दिवस। ल welcome छ म्याडमहरूलाई सरस्वती पूजा दिनमा होइन,
सरस्वती पूजाको दिनमा सर।
हजुर thank you. ल यो पुण्यतिथिमा दिनमा हजुर welcome छ, रमाइलो गर्नु होला। हामी टिचरहरूको कामै यो विद्या दिने होइन म्याडम? हजुर ल ओके thank you. ल हस् thank you. नमस्ते गर, के हो तिम्रो नाम? नमस्ते गर। यसले बुझ्दै बुझेन। ल आज ल ल गुड गुड। ल ल रमाइलो रमाइलो रमाइलो। ल सबैले पूजा गर्यो? ल ओके। ल खा खा। ल हेलो ह्याप्पी सरस्वती दिवस पूजा होइन? ल ओके ल thank you. ल सबैजनालाई आज पूजाको दिनमा ल आज अमरसिंह उच्च माविको यो प्राङ्गणमा यसरी सरस्वती मन्दिरलाई अनावरण गर्दै सरस्वती पूजाको दिन पारेर यहाँ रमाइलो बाई। आज सरस्वती मन्दिरको अनावरण हुँदैछ। ल तिमीलाई स्वागत छ। के गर्ने रे मेरो च्यानललाई?
नमस्ते सबैजनालाई, ताइमन सरको भ्लगलाई च्यानललाई सब्सक्राइब गर्नु होला सबैले, लाइक ट्याङ ट्याङ कमेन्ट ट्याङ ट्याङ।
ओके thank you. दामी दामी। ल के भन्ने रे मेरो च्यानललाई?
दामी। सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
ए thank you. ए यसो सुरु पखाइ ल सुरु सुरु। ल हेलो के गर्ने मेरो च्यानललाई?
हजुर
मेरो च्यानललाई के गर्ने रे? ताइमनको च्यानललाई?
सब्सक्राइब हो एकदम लाइक सेयर सब्सक्राइब सब।
अनि अर्को Thank you. ल
Subscribe subscribe
okay thank you. एकछिन राम्रो बोल त। ल ल welcome छ, ल welcome छ। ल thank you.
Subscribe गरिदिनु होला।
ल ओके। ल साथीहरू, आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजलाई म बिदा लिन्छु। जय सरस्वती माता, जय अमरसिंह भन्दै फेरि तपाईँलाई नयाँ भ्लग दिने बाचा गर्नेछु। आजलाई म बिदा हुन्छु र आजको बारेमा उहाँ सरको मुखारबिन्दबाट केही शब्द राख्नु भएको छ, म उहाँलाई तपाईँहरूलाई उहाँको मुखबाट आज योगाको सम्बन्धी सुनाउँछु।
सबैभन्दा भाग्यमानी व्यक्ति हो। तपाईँले कति राम्रो गर्नुहुन्छ, एकपल्ट जोरदार ताली सबैले।
उहाँले के भन्नुभएको छ त्यो तपाईँले सुन्नुहोला भन्दै आजलाई बिदाई, बाई बाई, सी you.
कस्तो राम्रो, अद्भुत छ। अब हामी अझै अलिकति गरौँ, अझै पसिना निस्किन सक्ने, थोरै अलिकति पसिना निकालौँ त, जगिङ फेरि गरौँ, जगिङ फेरि सबैले गरिरहने, खुसी हुँदै मुस्कुराउँदै।
लाइक अथवा सब्सक्राइब
अब खुसी भएर गर्ने, एकदमै अनुहारमा मुस्कान।
Thank you sir. उहाँलाई एकछिन दुईजना ल त्यहाँ बहिनीहरू आज यो के थियो होइन पुरस्कार, अन्तर्दृष्टि पुरस्कार कार्यक्रम उहाँले घोषणा गर्नुभएको थियो। यस्तो राम्रो लाग्यो, यस मिठास उसको प्रेजेन्टेसन एकदम राम्रो लागेर मैले उहाँलाई चाहिँ मेरो भ्लगमा राखेँ। मैले उहाँसँग पर्मिसन मागेको छु। हुन्छ नि बहिनी होइन? तपाईँ शुभ नाम भन्नुहोस् त।
सरिता लामिछाने।
सरिता लामिछाने होइन? घर कहाँ रे?
मेरो घर गोर्खा हो।
तपाईँ यहाँ पढ्नुभएको त होइन?
होइन, मैले चाहिँ अमरज्योति जनता मावि गोर्खा, लुइटेल गोर्खाबाट।
ए हजुर, त्यही भएर मैले यहाँ तपाईँको नाम मैले यहीँ पढाएको क्या स्टुडेन्टहरू नौलो सुने होइन।
हजुर हजुर
तपाईँको यो पर्फर्मेन्स, बोल्ने शैली, शब्द चयन एकदम गुड छ होइन।
हजुर
अगाडि बढ्नुहोस् होइन, मिठो लागेर हजुरलाई यहाँ मैले भ्लगमा राख्नु खोजेँ।
हजुर।
ल मेरो च्यानल छ ताइमन गुरुङ है, युट्युबमा यहीँको टिचर हो है, म्याथ टिचर।
ए हस् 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 सर, हस् हस् सर, हस् हस् हस्।
ताइमन गुरुङ च्यानल सब्सक्राइब गरिदिनु ल। ओके thank you. ल हस्।